नमस्कार, अनलाइन खबर गफगाफमा स्वागत छ। म विजय आवाज। आज हामीसँग यस्ता एकजना व्यक्तित्व हुनुहुन्छ जसले नेपाली लोकगीतको म्युजिक भिडियोमा सर्वाधिक धेरै म्युजिक भिडियो, 1600वटा म्युजिक भिडियो निर्देशन र 900वटा म्युजिक भिडियोमा अभिनय गरेर एउटा रेकर्ड त राख्नुभएकै छ। उहाँले Guinness Book of the World रेकर्डमा 900वटा music भिडियोमा अभिनय गरेको दाबीसहित नाम लेखाउने तयारीमा पनि लाग्नु भएको छ। उहाँको नाम मैले भन्नु पर्दैन, शङ्कर विशी तपाईँले चिन्नुहुन्छ। आउनु शङ्कर विशीलाई स्वागत गरौँ।
धन्यवाद।
के छ खबर तपाईँको? तपाईँलाई कसरी दिनहरू बित्दैछ त भनेर भन्न अलिक नमिल्ला होइन, तपाईँको दिन त म्युजिक भिडियोमै व्यस्त होला।
हजुर, अहिले म्युजिक भिडियोहरू गरिरहेको छु।
के छ खबर?
अनि अस्ति बिचमा एउटा कुर्बान भन्ने चलचित्र सकेँ। यो वडा नम्बर 6 हाम्रो दिपराज गिरीको त्यसमा गर्दैछु। अहिले यो मेला महोत्सवको सिजन भएको हुनाले मेला महोत्सवहरूमा पनि जाने अनि सुटिङलाई पनि म्यानेज गर्ने गरिरहेको छु।
तपाईँसँग मेरो केही समय अगाडि कुराकानी हुँदाखेरि तपाईँले तिजमा मात्र 3 करोड एराउन्डको कारोबार हुन्छ म्युजिक भिडियोमा भन्नुभएको थियो होइन?
हुन्छ,
तिजको मात्रै कुरा छोड्ने हो र म्युजिक भिडियोको दुनियाँ हेर्ने हो भने त, लोकगीतको मात्रै हेर्ने हो भने त त्यो कारोबारको सङ्ख्या अझ बढ्यो।
हजुर।
मानिसहरू किन बनाउँदैछन् यति धेरै म्युजिक भिडियो?
मान्छेहरू पहिलो कुरा त आफू राइजमा आउनलाई होइन, आफू अगाडि बढ्नलाई। दोस्रो कुरो कलाकारहरूले म्युजिक भिडियो बनाएपछि टिभीमा आएपछि अनि स्टेज प्रोग्रामहरू पाउनुहुन्छ उहाँहरूले, स्टेज प्रोग्रामहरू पाउनुहुन्छ होइन। त्यसपछि उहाँहरूले म्युजिक भिडियोमा गरेको खर्चहरू यता प्रोग्रामतिरबाट मेन्टेन गर्नुहुन्छ। उहाँ विदेशतिर जानुहुन्छ, एकैचोटि जाँदा 5-6 लाख 7 लाख, कोहीले 11 लाख 12 लाख पनि ल्याउँछन् होइन। त्यो 2 महिना 3 महिनाको टुरमा जानुहुन्छ उहाँहरू। त्यसरी उहाँहरूले आफ्नो राइजमा आउन र आफ्नो कलाकारिता प्रस्तुत गरेर स्टेज मार्फत आफ्नो लगानी मेन्टेन गर्नुहुन्छ। त्यसकारण भिडियो पनि बनाउनुहुन्छ।
अहिले यो लोकगीतमा एउटा आरोप लाग्न थाल्यो कि जस्तो लोकगीत भन्ने बित्तिकै मानिसहरू नेपाली पहिरन, त्यो प्रकारको पोसाक सम्झिन्छन् होइन? तर लोकगीतका गीतहरू पनि एकदम त्यो हलिउड फिल्मका गीत जस्ता हुन थाल्यो कि त्यो पहिरनको हिसाबमा चाहिँ
हो
मोडलहरूको पहिरन हेऱ्यो पुरै खुलेको हुन्छ, अब गायिकाहरू पनि खुल्न थालेको अवस्था, यो समयको माग या विकृति के हो यो?
हो। म चाहिँ के भन्छु भने अब गीत सङ्गीत नै परिमार्जन भएर आयो कि। पहिलो कुरा त पहिला पहिलाको गीतहरूमा मादल, बाँसुरी, हार्मोनियम मात्रै बज्थे होइन। अनि अहिलेका गीतमा इलेक्ट्रिक गिटार बज्छ, ड्रम प्याड बज्छ, भायोलिन बज्छ, सेक्सोफोन बज्छ। अब हामीले पनि भिडियोमा त चेन्ज त गर्नु पर्यो।
तपाईँलाई एउटा आरोप छ क्या, तपाईँ गोविन्दको फ्यान होइन? तपाईँका त्यो डान्समा, तपाईँको त्यो डान्स फ्लेभरमा भारतीय कलाकारको फ्लेभर अनि पहिरन पनि त्यो भारतीय कलाकारहरू लगाउने जस्तो पहिरन लगाएर तपाईँले लोकगीतलाई बिगार्नु भयो भन्ने एउटा आरोप छ क्या तपाईँलाई?
त्यो त होइन होइन, म गोविन्दाको फ्यानै हो, मेरो गडफादरै भन्छु उहाँलाई। उहाँको धेरै गीत हेर्छु म, उहाँको डान्स गर्ने स्टाइलहरू होइन, मुभमेन्टहरू हेर्छु, उहाँबाट अलिअलि इन्सपायर भएकै हो म। तर संस्कृति बिगार्ने गरी नै त्यस्तो ड्रेसहरू बिगार्ने गरी नै चाहिँ गरेको जस्तो चाहिँ लाग्दैन।
तपाईँले 1600वटा म्युजिक भिडियो डाइरेक्सन गर्दाखेरि तपाईँलाई एकदम मन परेको मोडलको नाम लिन सक्नुहुन्छ?
मलाई एकदम मन परेको चाहिँ सम्झना बुढाथोकी।
सम्झना बुढाथोकीको कुरा आयो, सम्झना बुढाथोकी र शङ्कर विशीको त अफेयर नै थियो भन्ने चाहिँ हल्ला बजारमा चल्यो होइन? अब त्यो एक प्रकारले टुट्यो, के थियो त्यो?
हजुर हजुर, त्यो पर्दाको एउटा राम्रो हाम्रो जोडी जमेको थियो होइन। उहाँ राम्रो पर्फर्मर हो, राम्रो एकदम छिटो स्टेप क्याच गर्ने र एक्सप्रेसन एकदम राम्रो दिने कलाकार मैले भेटेको पनि छैन उहाँपछि।
त्यो अफेयर थियो कि थिएन?
थिएन थिएन, केही अफेयर सब केही पनि थिएन। शुद्ध मेरो एकदम बहिनीको नजरबाट हेर्थेँ।
त्यो प्राय डाइरेक्टर बहिनीकै नजरबाट बढी हेर्छन् कि।
त्यो तर अफेयर भएको भए म हो भनिदिन्थेँ, तर थिएन केही पनि।
निशाजी रिसाउनुहुन्छ भने पिर होला अहिले भन्दा।
होइन होइन।
तपाईँले हिरोइनहरूलाई पनि मोडल बनाउनु भयो है,
हजुर,
तपाईँलाई मन परेको हिरोइन जो चाहिँ लोकगीतमा पनि फिट हुनुभयो कि, तपाईँलाई को लाग्छ त्यस्तो?
अहिले मलाई एकदम फिट भएको जस्तो चाहिँ सुषमा कार्की।
सुषमा कार्की।
हजुर हजुर,
सुषमा कार्की लोकगीतको लागि फिट हो?
धेरै पब्लिकहरूले पनि मन पराइरहनु भएको छ उहाँ लोकगीतमा गरेको कामहरू होइन। पछिल्लो समयमा 2-3 वटा म्युजिक भिडियो पनि गरेँ, एकदम राम्रो गर्ने, एक्सप्रेसनहरू राम्रो दिने। अरू हिरोइनीभन्दा सुषमा कार्की नै फिट।
उहाँ राम्रो नाच्ने हिरोइन पनि हो लोकगीतमा सुषमा कार्की कि अरू कोही छन्?
राम्रो एकदमै भयङ्करै नाच्ने त होइन, तर एक्सप्रेसनले अलिकति
अभिनय गर्ने भनौँ न, होइन?
एक्सप्रेसनले अलिक कभर गर्नुहुन्छ उहाँले।
के थियो पार्वती राईसँग कुरा?
होइन, एक दुईवटा प्रोग्राममा पनि उहाँले अलिकति धोका दिनुभएको थियो होइन।
ए
प्रोग्राममा हुन्छ भनेर ओके गरेपछि मैले सिग्नेचर गरेको थिएँ, अब ल्याप्चे लगाइसकेको थिएँ त्यो महोत्सवहरूमा, तर उहाँले पछि आएर म भ्याउँदिनँ सरी भन्नुभयो। त्यसपछि मलाई अर्गनाइजरहरूले पनि एकदम गर्नु, मैले उहाँलाई यहाँसम्म ल्याएको भिडियो खेलाएर होइन, म नै उहाँको गडफादर हो भनेर उहाँ बारम्बार पत्र पत्रिकामा भन्नुहुन्छ। तर मलाई नै धेरै, अनि सुटिङ जाने बेला भइसक्यो, गाडी राखिरहेछ घरबाट, त्यसपछि म जान सुटिङ गर्न नसक्ने भयो भनिदिनु भयो कि।
ए
अब खै अब किन हो उहाँलाई अब धेरै पपुलर भयो भन्ने घमण्ड हो कि मलाई शङ्कर विशी नभए पनि पुग्छ भनेर हो कि, अलिकति बिचमा घमण्ड बढी गर्नुभयो होइन। त्यही भएर मैले बिचमा खेलाएको थिइनँ, अनि त्यसपछि फेरि बिचमा खेलाएँ मैले।
भन्नेहरू भन्ने गर्छन् शङ्कर विशी म्युजिक भिडियोको बादशाह मात्रै होइन, प्ले बोय पनि हो।
प्ले भए त म हुँदै होइन होइन। अब त्यो मान्छेले पर्दामा निकै चम्केको देख्दा अब दुनियाँ केटीसँग अँगालो मारेको सिन हुन्छ, किस सिन हुन्छ होइन, त्यो दुनियाँ देख्दाखेरि चाहिँ यो केटा प्ले बोय नै होला, दुनियाँ केटीसँग नाच्छ उ गर्छ के गर्छ होइन। केही म नर्मलै मान्छे भए पनि त्यो पब्लिकको नजरमा यो प्ले बोय नै हो भन्ने पर्छ, त्यो त्यति मात्रै पर्यो।
लोकगीतमा त्यो खालको विकृति छ कि छैन शङ्करजी? जस्तो फिल्ममा भन्छन् कि नायिकाहरू हामीसँग कुराकानी गर्ने बेला धेरैले यो कुरा खोलेका छन्, फिल्म खेल्नको लागि बाहिर डेटमा जाउँ वा रात बिताउँ टाइपको कुराहरू गरेका छन्, त्यो लोकगीतमा त्यो विकृति छ कि छैन?
लोकगीतमा चाहिँ छैन, किनभने फिल्ममा चाहिँ एउटै फिल्ममा 60 दिन 70 दिन युनिटसँग बस्नुपर्ने हुन्छ, पोखरा जानुपर्ने हुन्छ, के हुन्छ होइन। त्यसरी अब सम्बन्ध बिल्डअप हुँदै जाने होला, अथवा धेरै दिन बस्दाखेरि नजिक हुने होला, अनि के होला अथवा नहुन पनि सक्छ सबैको होइन। हाम्रो म्युजिक भिडियोमा त भोलि सुटिङ छ है भन्यो, भोलिपल्ट बिहान आउँछ, बेलुका छुट्टिहाल्छ, फेरि पर्सि अर्को सुटिङ हुन्छ, अर्को मोडल हुन्छ।
तर अब जस्तो म्युजिक के अरे फिल्ममा नायिकाहरूलाई अफर आउला, म्युजिक भिडियो तपाईँलाई अफर आउला नि, म्युजिक भिडियो खेलाइदिनु पऱ्यो भनेर आछन्, तपाईँले भन्नुभएको छ मलाई एकचोटि।
त्यस्तो आएको छैन होइन। कोही कोही अब त्यो इन्टेन्सनले आए पनि म चाहिँ उहाँहरूलाई सम्झाएर पठाउँछु,
सम्झाउनु मात्रै हुन्छ, नआँटी हो शङ्कर विशी त्यस
नढाँटी एकदम। विश्वास गर्नुहोस्,
होइन। विश्वास तपाईँले बोलेपछि मैले विश्वास गर्नै पर्छ होइन, किन मैले नदेखेको कुरा हो होइन। यो म्युजिक भिडियोमा चाहिँ मुर्गा भन्ने शब्द युज हुन्छ कि हुन्न?
सबभन्दा धेरै युज हुने नै म्युजिक भिडियोमै हो।
मुर्गा मुर्गा बहुत आउँछन्।
एकदमै आउँछन्, फसाएर ल्याइन्छ, कतिलाई दुःख लाग्छ। अनि त्यसपछि अब स्पोर्टमा म डाइरेक्टर हुँ होइन, स्पोर्टमा गएपछि यता फर्केर हेर्नुहोस् भन्दा यता फर्केर हेर्ने हुन्छन् होइन, तल हेर्नुहोस् भने यसरी तल हेरिदिन्छन् होइन, माथि हेर्नु भने यसरी हेरिदिन्छन् होइन, ब्यालेन्समा हेर्नुहोस् बिस्तारै हेर्नु भने झट्टै हेरिदिन्छन्। यति दुःख हुन्छ, किनभने उहाँहरूलाई केही थाहा हुँदैन। ल तपाईँ खेल्ने, तपाईँ ह्यान्डसम हुनुहुन्छ, ल 60-70 हजार लाग्छ एउटा गीतमा खेल्नु पऱ्यो, ल मेरो नयाँ गीत छ भनेर एउटा गायकले अथवा एल्बमको उसले उहाँलाई
त्यसले पनि त म्युजिक भिडियो, लोकगीतको म्युजिक भिडियोको बजार बिगारिरहेको छ नि होइन?
एकदम बिगारिरहेको छ।
त्यो एउटा रोल मोडलले दोस्रो बिहे गर्दा त्यसले सकारात्मक र नकारात्मक सन्देश के गयो जस्तो लाग्छ तपाईँलाई?
हो, अब मैले गर्नुहुन्थ्यो या हुन्थेन, अब त्यो गर्छु भनेर गरेको पनि होइन होइन।
छैन,
जिन्दगीको यात्रामा हिँड्दै जाँदा त्यो बाटोमा पनि म हिँडेँ, अब म फेरि फर्केर केही गर्न सक्दिनँ, हिँडी नै सकेँ होइन।
छोरी भइसक्नु भयो अब त।
मेरो छोरी छ होइन, तर मैले कसैलाई पनि तलमाथि एकदम भेदभावको व्यवहार गरिरहेको छैन, मिलाएर राखेको छु।
दुवै परिवारलाई मिलाएर राखेको छु भन्नुहोस् न, राख्नु भएको छ।
हजुर, म उहाँहरूलाई कहिले दुःख पनि दिन्न, उहाँहरूलाई टर्चर पनि दिन्न, टेन्सन पनि दिन्न। अब मेरो छोराछोरी, उता छोरा छन् दुईवटा होइन, यता छोरी छन्, मलाई सन्तान पनि पुग्यो। निशाजी अमेरिका हुनुहुन्छ, अर्को आउनुहुन्छ, म भेट्न पनि जाँदैछु 2-3 महिनापछि।
उहाँ आउनुहुन्छ कि आउनु नेपाल कि उतै बस्ने कुरा के छ? ए
छोरीलाई अहिलेसम्म देखेको छैन होइन, स्काईमा ल्याएको छ, अब स्काईमा मात्रै हेरिरहेको छु।
छोरीको न्यास्रो लाग्छ होला नि।
जान्छु म भेट्न।
शङ्कर विशीसँगका थुप्रै कुराकानी आज हामीले अनलाइन खबर गफगाफमा गऱ्यौँ। पक्कै पनि तपाईँलाई यो भिडियो हेरेर रमाइलो पनि लाग्यो होला र शङ्कर विशीका धेरै कुराहरू तपाईँले जान्ने मौका पनि पाउनुभयो होला। हामी फेरि पनि अनलाइन खबर गफगाफमा अर्का एकजना चर्चित नेपाली म्युजिक वा नेपाली फिल्म इन्डस्ट्रीका व्यक्तित्व लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि अनलाइन खबरको सम्पूर्ण टिमसहित विजय आवाजलाई पनि बिदा दिनुहोस्। नमस्कार।